राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले संगीत विकास बोर्ड वा संगीत सेन्सर बोर्ड गठन गर्न सरकारको ध्यान आकर्षण गराउँदै विवादित बनेको पशुपति शर्माको गीत लुट्न सके लुटलाई फेरि जस्ताको तस्तै युट्युबमा राख्न आग्रह गरेको छ। प्रतिष्ठानको आज बसेको बैठकले गीत जस्ताको तस्तै सुन्न पाउनु दर्शक श्रोताको अधिकार रहेको भन्दै युट्युबमा पुनः अपलोड गर्न शर्मालाई आग्रह गरेको हो। आधिकारिक रूपमा गीत हटाउन कहीँ कतैबाट नभनिएकोले पुनः अपलोड गर्न आग्रह गरिएको प्रतिष्ठानका अध्यक्ष बद्री पंगेनीले जानकारी दिनुभयो। शर्माले गीत फेरि राख्ने विषयमा सोचेर निर्णय लिने जनाउनु भएको छ। प्रतिष्ठानका उपाध्यक्ष समेत रहनुभएका शर्माले बैठकमा राष्ट्रपतिको विषयमा किन यस्तो लेखेको भन्दै एक दुईवटा फोन आएपछि आत्तिएर आफैले युट्युबबाट हटाएको बताउनु भएको थियो। शर्माले हिजो नै आफूले व्यक्ति विशेषको भन्दा प्रवृत्तिको विरोध गर्न खोजेको भन्दै केही कमजोरी भएकोले गीत हटाइएको जानकारी दिनुभएको थियो। दबावमा गीत हटाउन लगाइएको भन्दै सरकारको आलोचना शुरू भएको थियो, तर शर्माले भने सो इच्छाले नै हटाइएको बताउनु भएको छ। सत्तारूढ नेकपाका कार्यकर्ताले नियतवश भन्दै शर्माको आलोचना गर्दा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, विवेकशील साझा र विवेकशील नेपालीले उहाँको प्रतिरक्षा गर्न थालेका थिए। गीतले उब्जाएको विवाद र प्रतिष्ठानको आग्रहका विषयमा कुराकानी गर्न हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ गायक पशुपति शर्मा। स्वागत छ यहाँलाई न्यूज–२४ टेलिभिजनमा।
तपाईँलाई विशेष धन्यवाद छ। अनि अहिले यो न्यूज–२४ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार, साङ्केतिक अभिवादन।
गीत हटाउन हतार किन गर्नुभयो? आत्तिनु भएको हो?
होइन, आत्तिएको पनि होइन, मैले धेरै ठाउँ भन्ने गरेको छु, मलाई युवा सङ्घ नेपालका साथीहरूले फोन गर्नुभएको थियो होइन। त्यस गीतभित्र भएका दुई तिनवटा कुरालाई चाहिँ उहाँले टिपट गरेर यही कुरामा हाम्रो विपत्ति छ, तपाईँले यिनलाई सच्याएर यो गीतलाई हाल्न पर्यो भनेर मसँग फोनमा कुराकानी गर्नुभएको थियो। मैले पनि ठिक छ, म गीतलाई मनन गर्छु, हेर्छु, कहीँ केही गल्ती कमजोरी रहेछन् भने म गीतलाई चाहिँ तपाईँले भनेअनुसार पनि त्यसलाई गीत हटाउला र म फेरि अपलोड गर्छु भन्ने हिसाबको हाम्रो कुराकानी भएको थियो फोनमा चाहिँ। पछि उहाँहरूको एउटा विज्ञप्ति जस्तै आएछ होइन, पशुपति शर्माका कार्यक्रमहरू आफ्नो ठाउँबाट सशक्त बहिष्कार गर्न गराउनु हुन सम्पूर्ण युवा साथीहरूलाई हार्दिक अपिल गर्छु भन्ने हिसाबको विज्ञप्तिसहित अनि मेरो उनको राजनीतिक झुकाव र चरित्रको विषय सबै प्रष्टै छन् भन्ने हिसाबले मलाई चाहिँ नि काङ्ग्रेस बनाउनु भएको छ त्यो विज्ञप्तिमा। तर म एकदम स्वतन्त्र कलाकार हुँ, मैले अहिलेसम्म कुनै पार्टीको गीत पनि गाएको छैन र कुनै पनि चुनाव गीत पनि गाएको छैन। त्यस बिचमा के के कुराकानी भएका थिए त्यो बेलामा, अब यमराजको शासन शब्द प्रयोग गरेर कम्युनिस्ट पार्टीको झन्डा देखाउनु पछिको नियत के हो, उहाँले पहिला फोन पनि गर्नुभएको थियो।
हजुर।
यो चाहिँ विशुद्ध म त कार्यक्रमको सिलसिलामा बाहिर थिएँ, म आज मात्रै काठमाडौँ आइपुगेँ। यो एडिट गर्ने क्रममा एडिटर भाइले चाहिँ नि त्यो नियत बस परेको कुराकानी मात्रै हुन्थ्यो चाहिँ, त्यो एकदम घोरी हेर्नु देखिने हो, यसले कहाँ गल्ती गर्छ र यसलाई कसरी।
तर जस्तो केही दल समूह वा व्यक्तिले जसरी सरकारलाई दोष दिइरहेका छन् नि, तपाईँले पानी नै हालिसकेको जुन विषय छ अरूले फेरि किन यो आगो झोस्न खोजिरहेका छन् त, के लाग्छ यहाँलाई?
हजुर, आगो जोसन भन्दा पनि अब जुन गीतमा मैले जुन विषय उठान गरेको थिएँ, भ्रष्टाचार रोकिनुपर्छ, हाम्रो देश यस्तो स्वर्ग जस्तो देशमा चाहिँ स्वर्गको शासन हुनुपर्छ होइन, अहिले स्वर्ग जस्तो देशमा स्वर्गको शासन नहुनाले चाहिँ यस्तो भएको भन्ने जे जे हिसाबले मैले विषयवस्तु उठाएको छु त्यो विषयवस्तु सबै जनताको मन मस्तिष्कमा यो हुनुपर्थ्यो, यो आयो हुन्थ्यो भन्ने हिसाबको भाव उत्पन्न भएको रहेछ भन्ने बुझ्छु मैले त्यसरी।
जस्तो स्रष्टाले एउटा विकृति विसङ्गतिमा प्रहार गर्नुपर्छ नै, पक्कै पनि त्यो हो होइन। तर जस्तो तपाईँले कुनै समयमा अमेरिका यही जापानी पनि यही भन्ने जुन गीत गाउनुभयो, युवाहरूलाई लक्षित गरेर स्वदेशमै स्वरोजगारको अवसर छ भन्ने खालको जसरी शब्द चयन गरेर तपाईँले त्यो आशाको एउटा गीत बनाउनु भएको थियो नि, तर यो लुट्न सके लुट भन्ने र सार्वजनिक अभिप्रेत गर्नु पनि त अलिकति ठिक भएन नि, होइन र?
मलाई पक्कै पनि त्यही गीत हजुर होइन, यो मैले सुरुमै यो व्यङ्ग्यात्मक गीत हो। मैले पञ्चायत सुने, बौद्धलाई गणतन्त्र भोगेँ, तर निस्वार्थ भावले देशको माया गर्ने कुनै पनि नेता र अरू कोही पनि भेट्ने, मैले त्यहाँ त्यही बेलादेखिको कुरा प्रश्न पारेको छु। यो गीत अमेरिका यही भाग दुई भन्दा पनि हुन्छ तपाईँले। मैले अमेरिका यही गीत निकालिसकेपछि धेरै युवाहरू विदेशबाट नेपाल आउनु भएको छ, कोही कृषिसँग सम्बन्धित काम गर्नु भएको छ, कोही चाहिँ नि पशुपालनसँग सम्बन्धित काम गर्नु भएको छ, रगत पसिना नेपालभित्रै बगाउनुपर्छ भन्ने हिसाबले जो जो युवाहरू आउनु भएको थियो उहाँहरूले जुन हिसाबले यहाँ आउनुभयो त्यो वातावरण प्राप्त गर्न सक्नु भएन। मलाई कति भेट्दाखेरि यहाँ तपाईँको सुनेर हामी नेपाल आएको, खै त हामी यसरी फस्यौँ, मेरो डुब्यो, म कुखुरा पालन गर्छु, इन्डियाबाट चाहिँ अवैध रूपमा चाहिँ चल्ला नेपालमा आयात हुन्छन्, हाम्रा चल्ला बिक्दैनन्, हामी यसरी फस्यौँ भन्नुहुन्छ। तरकारी चाहिँ उत्पादन गर्ने कृषकहरूले चाहिँ नि हाम्रा तरकारी बिक्री वितरण भएनन्, सबै कुराहरू बाहिरबाट आउँछन् भन्नुहुन्छ। भनेपछि त्यो सिस्टम बसाल मैले अमेरिकामा गीत गाए जस्तै त्यो गीत सुनेर नेपाल आएर बस्ने जो भाइहरू दाईहरू हुनुहुन्छ उहाँलाई चाहिँ नेपालभित्रै बस्ने वातावरण बनाउनु पर्छ भन्ने हिसाबको व्यङ्ग्य पनि यो गीतले प्रस्तुत गरे।